नेकपा एमाले हालेको, नेकपा एमाले पठाएको विष्णु पौडेल अर्थमन्त्री हुँदा हालेका बजेटहरू मैले हालेको भन्दै हिँडेका छन्। हामीले भीमदत्त नगरपालिकामा 2000 अगाडि नै हामीले लगभग 8-9 वर्ष अगाडि सुरु गरेको बाटो अस्ति उनी उद्घाटन गर्न भनेर आएका थिए। हामीले उनलाई उद्घाटन गर्न बनाएको शिलालेख त्यहाँका मान्छेले तोडेर फालिदिए। अब रमेश शेखरजीको स्थिति यो छ र उहाँहरू अहिले मैले देखेँ एक दुई ठाउँमा हिँड्दाखेरि अब बाटोको उद्घाटन गर्न नपाएपछि उहाँहरू त्यो यो विद्युत जाने ट्रान्सफर्मरमा यो त रमेश शेखरजीले दिएको भनेर ट्रान्सफर्मरमा लेखेर आएको छ। तपाईँ भोलि तपाईँका घरका मिटरमा पनि लेख्लान् रमेश शेखरले दिएको भनेर। यो स्थिति छ। त्यस कारणले काम नगर्ने छपैया मात्र होइन, काङ्ग्रेसका कुरा गर्नुहुन्छ भने यो दोधारा चाँदीको स्थापना कालदेखि नेपाली काङ्ग्रेसका मान्छेहरूले राज गरेका छन्। त्यो पञ्चायत कालमा पञ्च भएर गए, काङ्ग्रेस आएपछि काङ्ग्रेस भएर गएका छन्। तिनीहरू मान्छे हो, तिनीहरू कति विकास गरेका छन् सोध्नु होला। काङ्ग्रेस 46 सालदेखि होइन, काङ्ग्रेसले त पञ्चायत कालदेखि नै राज गरेको। तिनै मान्छे काङ्ग्रेस प्रवेश गरे, फेरि टिकट पाउँदैछन्, तिनै मान्छे चुनावमा आउँदैछन्। त्यो सोध्नु होला उहाँहरूलाई। अनि विकास के भएको छ दोधारा चाँदीको? कति विकास गर्नुभयो उहाँहरूले? सोध्नु होला। 49 सालमा काङ्ग्रेसले जित्यो, 54मा काङ्ग्रेसले जित्यो, कति विकास गर्नुभयो भनेर सोध्नु होला। उनका एजेन्डा केही छैन। काङ्ग्रेस भन्छ संविधान हामीले ल्याएको भन्छ। त्यो संविधान ल्याउनमा हाम्रा श्रद्धेय नेता कमरेड भीम रावलको ठुलो योगदान छ। यो संविधान त्यसै आएको होइन, काङ्ग्रेसले ल्याएको चाहेको छैन। उहाँले बताउनु होला। तपाईँहरू म अनुरोध गर्न चाहन्छु। अहिले